छौँ र यो ग्रहण गरिदिनको लागि पनि हामी अनुरोध गर्दछौँ।
यो चाहिँ
सिन्का गाडिएको छ। सिन्का गाडेपछि यसरी नै झिकियो भने खस्ला पनि सम्भवतः।
हजुर।
यसो गरिदियौँ भने अझै सजिलो हुन्छ है।
यो चाहिँ हाम्रो स्वागत हजुरहरूले गर्नुभएको। ल ठिक छ। ल ल ल ल, सबैजना लिनु। यो चाहिँ हाम्रो स्वागत हो उहाँहरूले गर्नुभएको। Hi, hi. Say hi.
फेदिनु चाहिँ तिनधारे भन्ने ठाउँ छ। तिनधारे भन्ने ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ पाँचवटा धारा छन्, मन्दिरहरू छन्, त्यहाँ पनि हजुरहरू जान सक्नुहुन्छ। पिकनिक स्पोटहरू छ। र अनि यता माथि आउनुभयो भने शहीद स्मारिका छ, अहिले बन्दै गरेको केबल कारको भवनहरू छन् त्यहाँनिर। अनि त्यहाँबाट अलिकति झर्नुभयो भने टुँडिखेल छ। यहाँबाट 15 मिनटको बाटो हिँडेर जानुभयो, पिच रोड छ भने सिल्क फार्म पनि छ त्यहाँनिर है त, हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि हजुरहरूको अनुकूल, हजुरहरूको सेड्युल कस्तो छ मलाई थाहा छैन, तर हजुरहरूले त्यो चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। र हजुरहरूको सेड्युल अनुसार पनि हामीलाई जानकारी गराउनु होला, कति बजे हामी खाजा खाने, कति बजे हामी चाहिँ अब भोलि बिहान खाना खाने अथवा अहिले कति कसो गर्ने भन्ने कुरालाई चाहिँ अलिकति हजुरहरूको के छ त त्यो भित्र पनि हामीलाई जानकारी गराइदिनु भयो भने अझै आमाहरूलाई सजिलो हुन्थ्यो र सहायता पुग्थ्यो। अनि यो भन्दै गर्दाखेरि भोलिको बिहान पनि हामी जाने बेलामा पनि हामी यसरी नै बिदाई गर्छौँ हामी फुलटिकाले। त्यो बेलामा भन्नुपर्ने कुरो भाइ बहिनीहरूलाई अलिकति म के चाहन्छु भने जानकारी गर्नलाई, भोलि बिहान चाहिँ हामीले एक दिनको बसाइ भए तापनि जुन उद्देश्यका साथ हजुरहरू आउनु भएको छ भने त्यो उद्देश्य पुरा गर्नको लागि आमाहरूनिर आएर अथवा यो होमस्टेमा बसेर अथवा यो आमाहरूसँग रहेर एक रातकै बसाइ भए तापनि के सिक्नु भयो त अथवा के चाहिँ बुझ्नु भयो त, के चाहिँ तपाईँहरूलाई जान्नुभयो त भन्ने कुराको पनि भोलि हामी बिदाईको समयमा थोरै समय चाहिँ समीक्षा गर्नेछौँ है त, है समीक्षा गर्नेछौँ। अनि बल्ल भ्रमणको उद्देश्य पुरा होला भन्ने मैले ठान्दछु है। यसरी नै हामीले भन्दै यी कुराहरूलाई भन्दै थोरै समय म हजुरहरूलाई पनि सरहरूलाई दिँदै मेरो भनाइलाई चाहिँ अनि यहीँ राख्न पनि चाहन्छु। र अहिले अब प्रत्येक घरमा चाहिँ हाम्रो।